उसले भनेपछि त पैसा दिम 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 हुने।
तपाईँलाई पनि दिम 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 हुने
हो, त्यस्तै भयो।
जिम्मा लिन सक्नुहुन्छ तपाईँ? कसैको जिम्मा लिनुहुन्छ तपाईँ? कसको जिम्मा लिन सक्नुहुन्छ तपाईँ?
म त उसँग सामना गर्न तयार छु।
मान्छे बोलाउँ त्यसो भए म?
बोलाउनुहोस्।
अहिले बोलाउँ?
बोलाउनुहोस्, म तयार छु।
बोलाइदिनुहोस् त।
तिमीले धेरै कुरो गर्ने होइन, हामीलाई पनि थाहा छ, तुलाएर बस।
किन थाहा नहुने?
किन थाहा नहुने?
कसरी थाहा हुने?
तिमी आज रातमा त्यस्तो हो तिमी?
दुईटा कोरोनाले मरे रे।
रामबजारको दिदी भनेको चाहिँ उहाँ हो।
मै हो, म त मरेन जिम्दै।
किन आयो मेरो बुढी आउँदाखेरि तिमीले ढोकामा प्याज छ किन हान्ने त्यो?
50 रुपियाँको लेनदेन व्यवहार चितासँग गर्ने मान्छेले तपाईँले छैन भन्न मिल्छ?
छैन, छैन। सुन्न जान्नु कि अफसोस नपत्याउने।
उहाँहरू ठगिए भन्न भन्नुभएको छ, तपाईँहरू ठगिनु भएको होइन त?
घरमा आउनुहोस्, म हजुरलाई एक महिनासम्म घरमै त्यहाँको निरीक्षण गरेर।
मलाई केही थाहा छैन यो कुरामा।
तपाईँले लुकाउनु भएको छ?
सर, मलाई जहाँ पनि लाने भने म।
मेरो 6.5 लाख रुपियाँ छ।
6.5 लाख, एकछिन है। तपाईँको?
मेरो 3.5 लाख।
मेरो 8 लाख।
17 लाख सर।
तपाईँको?
19 लाख।
मेरो 15 लाख।
मेरो 10 लाख 15 हजार।
डेफिनेटली भोलि भेट होला,
त्यसमा चाहिँ के के कुरा, के के आधारहरू छन् त्यो कुरा भन्नुहोस् त।
तपाईँको
तिमी धेरै धेरै नबोलेको, तिमीले नै तिमी 90% तिमी छौ।
उसैले दिँदाखेरि अनर्थ हरेक चिजमा बोल्नु हुन्न।
म जस्तो महिला पनि यो समाजमा ठगिँदै रहेछन् भनेपछि।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। हेर्दा हेर्दै चुनाव सकियो होइन त? सडकदेखि घरसम्म, फोन एसएमएसदेखि मेसेन्जरसम्म भोट माग्नेहरूका क्याउ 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 आजबाट सकिए होइन त? आनन्दै भयो। तर यो क्याउ क्याउ अबको केही दिन अझै जारी रहनेछ। चुनाव हारेका मानिसहरू र तिनका आसेपासेहरू अबको केही दिन बजार, चोक, चिया पसलतिर उनीहरूलाई देखिने छैन। चुनाव जितेकाहरू र तिनका आसेपासे शुभचिन्तकहरू भने घिरौला जत्रो नाक बनाएर यो जित कसको भन्दै घोक्रो सुकाउनेछन्, अबेरी जात्रा गर्नेछन् र जितेका उम्मेदवारसँग फोटो खिचेर, सेल्फी खिचेर, मुसुक्क हाँसेर फेसबुकमा पोस्ट्याउन खोज्नेहरूको तछाड मछाड हुनेछ। अनि ती जितेका उम्मेदवारसँग फोटो खिचेर पोस्ट्याउने मान्छेका फोटोका क्याप्सन चाहिँ कस्ता हुनेछन् भनौँ? मेरा आदरणीय दाजु, मेरा आदरणीय दिजु, मेरा काका काकी, मलाई अत्यन्त माया गर्ने मेरा अभिभावक, निडर, स्पष्ट वक्ता, इमान्दार, कर्तव्यनिष्ठ, आँखामा राखे पनि नबिजाउने फलानु ठाउँका जनताका ढुकढुकीले अत्यन्त मतका साथ, भारी मतका साथ विजय प्राप्त गर्नुभएकोमा करोडौँ करोडौँ बधाई भनेर साक्षै हुन खोज्नेहरूको तछाड मछाड हुनेछ। हेर्नुहोस्, यो चाकडीबाज एउटा सामान्य मान्छेको लागि, आम मान्छेको लागि यसले खास कुनै ठुलो अर्थ राख्दैन। मैले भोट दिएको मान्छेले जित्यो, मैले चिनेको मान्छेले जित्यो भन्यो, 2-4 दिन फुर्ती फार्ती गर्यो, गफ लायो, चिया पसलमा गएर गफ चुट्यो, 2-4 दिनपछि आफ्नो जागिर पेसा व्यवसाय कहाँ छ त्यहाँ जानैपर्छ। जितेका मान्छेहरूसँग सम्पर्क सम्बन्ध कम हुन थाल्छ, यस्तै रहेछ भन्यो, आफ्नो रोजीरोटीमा फर्कियो, सकियो। यी कुरा, यी चाकडीबाजहरू ती मान्छेको लागि अर्थपूर्ण छ जो कटिबद्ध राजनीतिक दलका कार्यकर्ता हुन्, जसको दैनिकी नेताको वरिपरि घुम्ने मात्रै हो र जसले जनप्रतिनिधिको आडमा ठेक्का पट्टा हत्याउन जानेका छन्, आफ्नालाई जागिर खुवाउन जानेका छन् र परिआउँदा जस्तो सुकै पनि दलाली गर्न पछाडि पर्दैनन्, तिनीहरूको लागि चाहिँ अर्थ छ यो चाकडीबाजले। एउटा काम गरौँ न, एउटा काम गरौँ, बरु आज जसले विजय उत्सव मनाउँदैछन्, जसले विजय उत्सव मनाउनेवाला छन्, जसले चुनाव जितेका छन्, ती जित्ने जनप्रतिनिधिहरू, ती नवजनप्रतिनिधिहरूको आजको आर्थिक अवस्था के छ राम्रोसँग अध्ययन गर्नुहोस्। तिनीहरूको घर कस्तो छ, जग्गा जमिन आजको दिनमा कति छ, तिनीहरूको लवाई खवाई कस्तो छ, याद गर्नुहोला, नोट गर्नुहोला। र अबको 2-3 वर्ष पछाडि तपाईँको जीवनशैलीमा तिनले कति परिवर्तन गर्नेछन् र तिनको आफ्नै जीवनशैली कति परिवर्तन हुनेछ मूल्याङ्कन गर्नुहोला। अनि आजको दिनमा तपाईँसँग भोट माग्नको लागि तिनीहरूले जे खालका प्रतिबद्धताहरू जनाएका थिए त्यसलाई नबिर्सनुहोला। तिनीहरूले बाँडेका घोषणापत्रहरू दराजको एउटा कुनामा मुसाले नकाट्ने ठाउँमा सुरक्षित राख्नुहोला। हिसाब गर्नुपर्ने दिन आउँछ, त्यो दिनमा मजाले बसेर हिसाब गर्नुपर्छ। अब कार्यक्रमको विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्द, यस कार्यक्रममा हामीले बारम्बार पटक पटक भन्दै र देखाउँदै आइरहेका छौँ कि आर्थिक कारोबार सकेसम्म व्यक्तिगत आर्थिक कारोबार गर्दै नगर्नुहोला। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग गरिएको आर्थिक कारोबार नै सुरक्षित हुन्छ। व्यक्तिगत रूपमा आर्थिक कारोबार प्रलोभनमा परेर, आश्वासनमा परेर, विश्वासमा परेर, यति त हो के रे अँ के रे भनेर गर्नुभएको कारोबारले तपाईँलाई जुन कुनै बेला अप्ठ्यारो बनाउन सक्छ, तपाईँ जुन कुनै बेला डुब्न सक्नुहुन्छ। यदि यस्तो किसिमको कारोबार गर्नै पर्यो भने पनि कानुनी अर्थ राख्ने प्रमाण सुरक्षित गरेर मात्र यस्तो किसिमका कारोबार गर्नको लागि हामीले पटक पटक यस कार्यक्रममा अनुरोध गरिरहेका छौँ। केही ब्याजको लोभमा नपर्नुहोला। लोभले लाभ, लाभले विलाप बनाउनलाई केही समय लाग्दैन। यस्ता किसिमका कारोबारबाट कृपया टाढै रहनुहोला, होइन भने फसिन्छ फसिन्छ, फसाउँछन् फसाउँछन्। पोखरा महानगरपालिका वार्ड नम्बर 17 घारीपाटनमा बसोबास गर्ने ब्यास नगरपालिका वार्ड नम्बर 5 स्थायी ठेगाना भएकी सीता शाही नाम गरेकी महिलाले विभिन्न 3 दर्जन, झन्डै 3 दर्जन मानिसहरूसँग 2 करोड रुपियाँ आसपासको रकम उठाएर अहिले बेपत्ता लापत्ता फरार भएको भन्दै दर्जनभन्दा बढी मानिसहरू गण्डकी टेलिभिजनको कार्यालयमा आइपुग्छन्। सबैभन्दा पहिला पीडित महिलाहरूका प्रतिनिधिमूलक हिसाबले केही भनाइहरू तपाईँ समक्ष राख्दैछौँ। त्यसपछि यस प्रकरणसँग जोडिएका अन्य व्यक्तिहरू, अन्य पात्र र प्रवृत्तिका कुराहरू बिस्तारै क्रमैसँग खोल्दै जानेछौँ। सबैभन्दा पहिला भएको के थियो पीडित महिलाहरूबाट सुनौ। दर्शक, गण्डकी टेलिभिजनको सम्पर्कमा पोखराका विभिन्न ठाउँहरूबाट केही महानुभावहरू हाम्रो सम्पर्कमा आउनुभएको छ आफ्नो समस्याहरू राख्नको लागि। घारीपाटन, रामबजार, बिरौटा, बागमारा लगायतका ठाउँबाट विशेषतः महिला महानुभावहरू हाम्रो सम्पर्कमा अहिले आइरहनु भएको छ। उहाँहरूले दिनुभएको आँकडा अनुसार 29 जना महानुभावहरू जो यो प्रकरण जुन अहिले हामीले यो विषय उठाउन खोजिरहेका छौँ यहीबाट पीडित हुनुहुन्छ भन्ने सूचना हामीलाई प्राप्त भएको छ। त्यसमध्ये अहिले यहाँ जतिजना तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँहरू भनेको आधा पनि हुनुहुन्न, आधाभन्दा धेरै मानिस त अहिले घरमै हुनुहुन्छ, यहाँ आउनु भएको छैन। अब भएको के हो भन्ने कुरा उहाँहरू आफैले बताउनु होला। सीता शाही नाम गरेको महिलाले हो तपाईँहरूलाई यो अवस्थामा यहाँ आउनु पर्ने बनाएको हो? सबैलाई कसरी के भएको हो ल भन्नुहोस् त, कसले सुरु गर्नुहुन्छ?
हो, हजुर त्यही हो।
ल घरबेटी दिदी ल भन्नुहोस् त।
सीता शाही चाहिँ मेरो घरमा बस्दै आएको आज 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो। तरकारी मासु पसलको दोकान गरेर बसेको थिइन् मेरो घरमा। सबैसँग सापट्टि पैसाहरू चलाउने गर्नुभयो रहेछ।
तपाईँको कति पैसा लिनुपर्ने? तपाईँको
अब 1 लाख पैसा लिएर गइन्।
मेरो 6.5 लाख रुपियाँ छ।
6.5 लाख एकछिन है। तपाईँको?
मेरो 3.5 लाख।
तपाईँको कति हो?
मेरो 8 लाख। 8 लाख।
17 लाख सर।
17 लाख।
लाख।
तपाईँको?
19 लाख।
19?
मेरो 5.5।
5.5 लाख। 5 लाख। तपाईँको?
मेरो त 1,60,000।
मेरो 15 लाख।
15 लाख।
3,50,000।
मेरो 10 लाख 15 हजार।
2 लाख हो मेरो।
1 लाख।
3।
सबैजनाको पैसा लगेको सीता शाहीले हो।
मलाई अब यसरी मलाई यसरी चाहियो दिदी, यस्तो भनेर अब उसले फकाइ फुलाइ गर्यो, कसैलाई नभनिदिनु है भनेर उसले यसरी लाँदाखेरि मेरो आफ्नो व्यक्तिगत पैसा पनि होइन, 50,000 छ मेरो व्यक्तिगत पैसा, न त अरू सबै अरूसँग मेरो इष्टमित्रसँग मागेर लिएको 7 लाख छ, कोहीसँग 2 लाख, कोहीसँग 3 लाख, त्यसो गरेर उसले 19 लाख पुगेको छ।
एउटा कुरा नि, तपाईँले आफ्नोसँग पैसा नभई नभई अरूसँग मागी मागी, अरूसँग सापट्टि गरी गरी, इष्टमित्रसँग मागी मागी किन दिनुभएको त्यसरी?
उसले चाहिँ मेरो यसरी जग्गा छ, मेरो ढुकुरी आउँदैछ, म ढुकुरी दिन्छु, म एकल महिला हुँदै मलाई एकदम गाह्रो भएको छ। त्यसरी कति ढाँट्यो कति ढाँट्यो कति ढाँट्यो गर्दाखेरि अहिले ऊ आफू सम्पर्कविहीन भएर बस्दाखेरि हामीले खोजी गरेको कारण थियो।
17 लाख।
17 लाख। मेरो पनि सेम यो दिदीको कहानी जस्तै हो। अब मेरो दमौलीको जग्गा छ, मलाई पैसा चाहियो त्यही नै हो। मलाई पैसा खोजेँ 15 दिनको भित्रमा म खोजेर मेरो जग्गा मिलाएर 20 लाख मैले थप्नु परेको भएर म निकालेर दिन्छु भनेर लोको पैसा हो। ए त्यो कुर्दा कुर्दा झन् त्यो नै चुर्लुम्मै भयो कि त्यो झन् मान्छे हरायो।
तपाईँहरूले यो कारोबार गर्दाखेरि घरमा पनि नभनिकन, परिवारलाई जानकारी नदिइकन गर्नुभएको कारोबार हो? घर भन्नु भएन कसैले? भन्नु भएन। घरमै थाहा नदिइकन परिवारका सदस्य, आफ्ना परिवारका सदस्यहरूसँग पनि सल्लाह नगरिकन खुरुखुरु पैसा गनेर किन दिनुहुन्छ अरूलाई खासमा?
त्यही जग्गा कारोबार मिलाएर दिन्छु, जग्गाको कारोबार यसो मिलाएर इमर्जेन्सी पऱ्यो, आपतै पऱ्यो, यसरी मैले तिर्छु भनेर अब दिदी मेरो आमा बुढो त बाहिर थियो, आमाज्यू।
त्यो त हो क्या, परिवारका सदस्यहरूलाई पनि थाहा दिन नआउने के खालको कारोबार गर्नुभएको थियो नि तपाईँले?
हो त नि, 2 महिना दिन्छु दिदी, यस्तो गर्छु उस्तो गर्छु भनिकन दियो।
यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ अरे? तपाईँले मलाई कागजमा नाम टिपेर दिएअनुसार 29 जना हो। 29 जना। अब 29 जनामा तपाईँहरू यहाँ 12-13 जना 15 जना हुनुहुन्छ, अरू मान्छे आउनु भएको छैन। यो टोटल तपाईँहरूसँग नाम टिपाउने नटिपाउने चान्चुन गरेर 2 करोड जतिको हिसाब देखिया छ। शाहीले तिर्नुपर्ने, सीता शाहीले तिर्नुपर्ने होइन त? अब कि सीता शाहीले तपाईँहरूलाई जादु गरेको हुनु पऱ्यो कि टुनामुना लगाएको हुनु पऱ्यो, के भयो त यो तपाईँहरूलाई भन्नुहोस् त?
जादु नै भयो जस्तै भयो बाबु। हेर्नुहोस् के उसले भनेपछि त पैसा दिम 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 हुने, हाम्रो घर गएको नि होइन, उसै घर गएर लर दिने हो बाबु। हेर्नुहोस् दिम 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 हुने क्या, फोन आएछ फोनकै भएर आयो त्यसलाई पैसा दिने।
तपाईँलाई पनि दिम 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 हुने
हो, त्यस्तै भयो जस्तै त भयो नि कुरोल त है।
8 लाख रुपियाँ तपाईँले दिनुभयो, तपाईँलाई जग्गा सग्गा मिलाउने के के भन्न भन्यो, दिम दिम जस्तो पनि भयो तपाईँलाई, मुहानी ला जस्तो भयो होइन त?
अनि ब्याज कति दिन्छु भनेको थियो? ब्याज दिन्छु भनेको थियो कि थिएन?
मलाई एक हप्ताको लागि हो दिदी, मैले यो पैसा के अरे मैले फिर्ता गरिदिन्छु, अनि एक हप्ताभन्दा अगाडि पैसा भएन भने मेरो जग्गा हजुरकै नाममा गरिदिन्छु भनेर अनि उ गरेँ। 25 हप्ताको चेक दिएको थिएँ है, 25 हप्ता मेरो ढुकुटी आउँछ दिदी, अनि त्यहाँबाट त्यो ढुकुटी।
तपाईँको चेक साटिएन, चेक दिएको साटिएन होइन त? साटिएन। अब एउटा कुरा भनिदिनुहोस् न, कि तपाईँहरूलाई उहाँले मुहानी नै लाउनु भयो कि ब्याजको लोभ देखाउनु भयो?
होइन होइन होइन, ब्याजको लोभ होइन। हामीले त 1 रुपियाँमा दिएको, मुखै भन्न नि सक्छ, 1 रुपियाँको ब्याजमा चाहिँ दिएको हो।
धेरै जसो चाहिँ ब्याजको प्रलोभनमा पर्ने देखिया छ क्या। कतिपयको त मिटर ब्याज पनि छ, कतिपय चाहिँ ब्याजको प्रलोभनमा पैसा दिने अनि न ब्याज न सामा, अनि मान्छे।
अब एक हप्ता 10 दिन एक महिनाको लागि भन्ने, त्यस्तो गरी गरी सबैजनालाई 1-1.5 महिना हो के अरे, अब छिमेकी हो व्यापार पनि छ भनेर त्यस्तो भएर दिएको। तर त्यो ब्याजको लोभले चाहिँ कोहीले पनि होइन के, सबैले त्यसलाई माया गरेर दिएको हो क्या त्यो पैसा।
एकल महिला माया गरेर दिएको हो। मलाई त ह्याङ्जामा जग्गा लिएछु भनेर हो। फेरि अर्को चाहिँ रामबजारको दुईवटा दिदीहरू एकदम बिरामी छ अहिलेको यो कोरोनाले मर्नै लाग्यो, हस्पिटलबाट निकाल्नै।
को मर्न लाग्यो अरे?
उसको रामबजारको दिदी भन्छ, मैले चिने छैन। रामबजारको दिदीको दिदी बहिनीहरू रे दुईवटा कोरोनाले मरे रे, एकजना चाहिँ बाँचेर आयो। बाँचेर आउनेले अब भेना बाहिर छ, आउँदैछ, दिन्छ दिदी लौ भनेको। ए हो त्यसो भन्थ्यो।
तपाईँ हो रामबजारको?
म हो, मैले चाहिँ चिने छैन कि नचिने कुरा है।
कोरोना लाएर
दुईजना चाहिँ मरे रे, उसको बहिनीहरू, त्यो रामबजारको दिदीको बहिनीहरू दुईजना मरे रे, एकजना चाहिँ बाँचेर आयो रे।
सीता साईले रामबजारको दिदी भनेको चाहिँ उहाँ हो। कोरोना लाएर यस्तो शब्द त प्रयोग नगरौँ, तपाईँको आयु लामो होस्। तर
मै हो, म त मरे छैन, जिउँदैछु। अब उसले त्यसो गरेर सबैसित चन्दा उठाएर ल्या भयो, उसले जानोस् है।
अरू दुईजना बितेको भनेको चाहिँ
कोही मरे छैनन्, मैले थाहा पाएन न त।
मलाई नै एउटा मऱ्यो
मरे छैन है, मरे छैन।
त्यो दिदी चाहिँ
तपाईँलाई पनि एउटा बित्यो भन्नुभयो।
कोरोना त्यो ढुकुटी खेलाको दिदी रामबजारको मरिहाल्यो। अनि त्यो ढुकुटी कसले उठाउने भन्दाखेरि बहिनीले उठाउने, बहिनीले उठाएर दिने हो भन्थ्यो।
मलाई पनि भनेको थियो दिदी चाहिँ नि बहिनीहरू चाहिँ कोरोना लागेको छ, चाहिँ पैसा चाहियो भनेर भन्नुभएको थियो।
अहिले उहाँ कहाँ हुनुहुन्छ? सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ भन्नुहोस् त?
सम्पर्क पनि थाहा छैन।
2 गते वैशाखका 2 गतेसम्म सम्पर्कमा थिएँ, त्यहाँबाट अनि त्यो सम्पर्क बिन भयो, यहाँ छ उहाँ छ थाहा छैन।
कसैलाई पनि थाहा छैन सीता साई कहाँ छन् भन्ने कुरा कसैलाई थाहा छैन।
20 चोटि हान्छ फोन, दिनको 20 चोटि हान्छ, राति नै हान्छ।
फोन स्विच अफ छ।
स्विच अफ छ।
सीता साईलाई सम्पर्क गर्न सक्ने अरू कोही मान्छे, अरू कोही माध्यम के छ भन्नुहोस् त?
अब आउने जाने, अब ट्याक्सीमा सामानहरू ल्याउने, त्यहीँ बस्ने, त्यहीँ खाने, रमजान त्यो मियासित उतै जाने, घुम्ने फिर्ने गर्ने।
रमजान मिया भन्ने एकजना ट्याक्सी ड्राइभर हो, अनि उनीसँग चाहिँ बढी सम्पर्कमा चाहिँ सीता साई हुन्थिन्।
हजुर हजुर, मेरा बोली पछि उसले मेरो दाई हो, मेरो दाई हो, मेरो उहाँ दाई हुनुहुन्छ, दाई हुनुहुन्छ भन्ने बोली पछि।
के अरे रन्जाम मोहम्मद मिया, रन्जाम मोहम्मद मिया भन्ने मानिसको सम्पर्कमा सीता साई अहिले छन्, उनलाई थाहा छ कहाँ छन् भन्ने कुरा भन्ने तपाईँहरूलाई लाग्छ?
कहाँ लगेर राखेको छ उसैले सेन्स हुन 10 वर्ष
खाना लगाएको घारी पार्न बस्यो, तरकारी पसल गर्नेको बुढा हुँदा नि सँगै आउने जाने खाने 10 वर्ष भयो क्या। त्यो बिना साथै हरेक दिन साथ हो। राति 3 बजी आउँछ, 4 बजी घरभित्र सोध्नु होला यो कुरा, 3-4 बजी उही हो सम्पर्क। जहाँ गए म दमन लाँदा नि त्यसले लगेको हो।
त्यही मियाले ल ह यस्तो गर्यो ह उस्तो गर्यो ह, त्यसैले खाएको यो पैसा चाहिँ।
सीता साईले पैसा उठाएर रन्जामलाई दिने गरेको अथवा रन्जामले त्यो प्रपञ्च रचेको भन्ने लाग्यो हो तपाईँहरूलाई?
नत्र भने त त्यो पैसा कसरी भ्याइन्छ त नि? त्यत्रो पैसा, त्यत्रो 2 करोड कसरी भ्याइन्छ?
हामीहरूको पनि उसैमाथि शङ्का छ बाबु, हेर्नुहोस् त्यो रमजाममाथि
रन्जाममाथि।
किस्ता आफै तिर्नुहुन्छ, मैले किनिदिएको यो ट्याक्सी
रन्जामको ट्याक्सी सीता साईले किनिदिएको
हो, 10 लाख रुपियाँमा किनिदिएको।
बिना ब्याज 3 दिनको लागि लगेको, 2 महिना जति भइसक्यो। यो मानेमा आपत्ति छ कि म जस्तो महिला पनि यो समाजमा ठगिँदै रहेछन् भनेपछि।
तपाईँले अहिले दाबी त गरिरहनु भएको छ, तपाईँले पैसा दिँदाखेरि आफूलाई भोलि प्रमाण लाग्ने गरेर पैसा दिनुभएको छ कि त्यसै हाताहातै पैसा लौ नानी भनेर गनिदिनु भएको छ?
के अरे उयो तम्सुकै बनाएको छ।
चेक लिनुभएको छ नि त? चेक तम्सुक छ। चेक साट्न जानुभयो, चेकमा खातामा पैसा छ कि छैन? चेक साटिया छ कि छैन?
खातामा पैसै छैन।
साटिया भए त यहाँ आउँदै आउनुहुन्थेन नि होइन? ल एकचोटि चेक देखाइदिनुहोस् न मलाई, जो जोसँग चेक छ भएकाहरूले प्रमाण देखाइदिनुहोस् त हातमा।
नत्र दुनियाँलाई यसरी ठगेर लर खान कहाँ पाइयो त?
त्यसलाई समातेर त्यो सीतालाई ल्याएर अनि त्यसले कसैलाई दिएछ त्यही।
यसरी विश्वासमा परेर कसैले भन्यो भन्दैमा, अनुरोध गर्यो भन्दैमा, रिक्वेस्ट गर्यो भन्दैमा पैसा चाहिँ यसरी दिन हुँदो रहेछ भन्ने कुरा चाहिँ परेको छ कि छैन दिमागमा?
पर्यो बाबु, अब त कति परिछ कति परिछ छाप त अब।
कति ठाउँमा यस्तो भएछ नि त।
एउटा चाहिँ जग्गा लिन्छ, एउटा ऊ भयो
हो त नि, हामीले हेर्थ्यौँ त्यसरी होइन, त्यस्तो हेर्दा हेर्दा
हामीले गण्डकी टेलिभिजन हेरिरहेको थियौँ होइन, बिचरा माया मानेर दिइयो।
हामी नै ऊ भइगयो कि एकल महिला भयो।
तर अब चाहिँ त्यस्तो गरिँदैन होला होइन, तर धेरै ठाउँमा ठगी भएको केस देखेको हो कि।
अब यहाँ पहिलो र सबैभन्दा ठुलो कमजोरी त यिनै महानुभावहरूको छ, जसले विश्वासमा परेर अथवा प्रलोभनमा परेर यो किसिमको कारोबार गरेका छन्। दिन सधैँ एउटै हुँदैन, यस्तो किसिमको कारोबार गर्दा डुबिन्छ डुबिन्छ, फसिन्छ फसिन्छ। अब यहाँ कुरा आयो सीता शाहीको। सीता शाही कहाँ छिन्, सीता शाही को हुन् र कहाँ छिन्, यो विषय पत्ता लगाउनु पर्ने देखियो। त्यसको लागि सबैभन्दा पहिला सीता शाहीसँग जोडिएका अर्का पात्र छन् रञ्जन मोहम्मद मिया। रञ्जन मोहम्मद मिया र सीता शाही मिलेर यो काम गरेका हुन्। रञ्जन मोहम्मद मिया पनि यसमा संलग्न छन्। त्यो पैसाको विचलन रञ्जनले गरेका छन् भनेर जुन दाबी यी महानुभावहरूले गरिरहनु भएको छ, त्यस विषयमा रञ्जनसम्म हामी पुग्नेछौँ। त्योभन्दा अगाडि सीता शाही जो पोखरा घारीपाटनमा बसोबास गर्दै थिइन्, व्यवसाय गरेर उनको स्थायी ठेगाना तनहुँको ब्यास नगरपालिका वडा नम्बर 5 हो। घरका सदस्यसम्म हामी पुगेका छौँ। सबैभन्दा पहिला उनको घरमा सोधौँ, सीता शाही 2 करोड रुपियाँभन्दा बढी रकम उठाएर कहाँ छिन्? यो सामग्री पछाडि हामी रञ्जन मोहम्मद मिया र सीता शाहीलाई खोज्ने प्रयास गर्नेछौँ। यो सामग्री सुरुमा 2 मिनटमा घर परिवारलाई बुझौँ। श्रीकृष्णजी, तपाईँको भाउजू सीता शाही हुनुहुन्छ हो?
सर आफ्नै भाउजू हुनुहुन्छ।
आफ्नै भाउजू हुनुहुन्छ? कहाँ हुनुहुन्छ उहाँ अहिले?
अहिले उहाँ कहाँ हुनुहुन्छ म आफैलाई थाहा छैन सर।
थाहा छैन तपाईँलाई? के जानकारी छ तपाईँलाई तपाईँको भाउजूको विषयमा? के थाहा छ तपाईँलाई?
यतिखेर उहाँको विषयमा मलाई खासै केही पनि थाहा छैन। पहिला मलाई 5 गते जुन म्यासेज गर्नुभयो त्यो म्यासेज मात्रै मलाई मसँग अहिले भएको चाहिँ।
के भन्नुभएको छ भने तपाईँलाई म्यासेज गर्नुभएको छ 21 अप्रिलमा होइन, तपाईँलाई म्यासेज गरेर त्यहाँ घरमा जहाँ बस्नुहुन्छ यहाँ पोखरामा, त्यहाँ बसिरहेको ठाउँमा सामान लिन नजानु, पैसा घरमा माग्न आउन सक्छन्, माग्न आयो भने हामीलाई सोधेर दिया हो र भन्न भन्नु, वकिलले त्यही कुरा सुकाएका छन् भनेर तपाईँलाई म्यासेज गराएको छ होइन?
हजुर हो सर, त्यही हजुर, त्यही म्यासेज चाहिँ त्यस म्यासेजमा चाहिँ त्यही लेख्नु भएको छ उहाँले।
उहाँको छोरीहरू चाहिँ तपाईँसँगै हुनुहुन्छ अहिले?
छोरीहरू चाहिँ मसँगै छ,
अब उहाँहरू यहाँ सँगै हुनुहुन्छ, उहाँले पैसा घरमा घर परिवार पनि यसमा जवाफदेही हो भनेर भन्यो भने चाहिँ त्यो जिम्मेवारी नलिनु, हामीलाई सोधेर दिया हो र भनेर भन्नु भनेर तपाईँलाई सिकाइएको छ। तपाईँलाई सिकाइएको छ भन्नु पऱ्यो होइन?
त्यो पनि सिकाइएको छ।
सिकाइएको छ, तपाईँले सिक्नु भएको छ?
अब उहाँले दिँदाखेरि नै घर परिवारलाई ल उसले चाहिँ यसरी पैसा लिएको छ भनेर उहाँले मलाई सोध्नु भएको हो। मैले अहिले उहाँहरूलाई केही जवाफ दिन मिल्थ्यो, घर परिवारमा त केही पनि थाहा छैन।
श्रीकृष्णजी, अब यो प्रश्न अथवा यो कुरा तपाईँलाई अलि नमजा लाग्ला, नमिठो लाग्ला होइन, यो कुरा मैले सोध्नुपर्छ, अप्ठ्यारो नमानिदिनु होला है। यत्रो पैसा उठाएर झन्डै झन्डै 2 करोडको कुरा छ यहाँ, थाहा भएको जानकारीमा आएको, अब थाहा नभएको कति होला। त्यो पैसा उठाएर उहाँ कहाँ लापत्ता हुनुभयो, कहाँ बेपत्ता हुनुभयो भन्ने खोजेको विषय छ, अथवा तपाईँहरूले लुकाएर कतै राख्नु भएको छ। परिवारको सम्पर्कमा उहाँ जहाँ भए पनि परिवारको सम्पर्कमा हुनुहुन्छ, उहाँको छोरीहरू पनि हुनुहुन्छ, परिवारलाई उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छ।
हामी घर परिवारलाई केही कुरा थाहा छैन। यदि थाहा छ भने पनि छोरीहरूसँग कन्ट्याक्ट छ भने पनि छोरीले यो कुराहरू पनि केही पनि भनेको छैन छोरीले। त्यो भएको भएर मलाई अरू कुरा चाहिँ केही पनि थाहा चाहिँ छैन सर।
रमाइलो रमझम गरौँ भनेर सकिहाल्ने खालको पैसा छैन, झन्डै झन्डै 2 करोड पैसा कहाँ गएको छ त्यो पैसा?
खै सर त्यो पैसा उहाँले कहाँ लानुभएको छ, के गर्नुभएको छ भन्ने कुरा नि
जग्गा जमिन घर घडेरी जोडेको जानकारी छैन तपाईँलाई?
केही थाहा छैन सर। उहाँले त्यही जोड्नुभएको, घरमा मसँग भएको सम्पत्ति पनि सबै लिएर जानुभएको छ भने उहाँले त्यो जोडेको सम्पत्ति भनेको केही थाहै छैन।
तपाईँसँग भएको सम्पत्ति पनि लिएर जानुभएको छ?
मसँग भएको सम्पत्ति भने मैले विदेश हुँदाखेरि चाहिँ दुईवटा जग्गा लिएको थिएँ। दुईवटा जग्गा पनि उहाँले चाहिँ एउटा चाहिँ ब्याङ्कमा राखेर पैसा लिएर जानुभएको रहेछ भने एउटा चाहिँ उहाँले बेचिसक्नु भएको अवस्था रहेछ।
तपाईँ विदेश हुनुहुन्थ्यो, विदेशमा तपाईँले दुःख गरेर पैसा कमाउनु भयो, त्यो पैसा पठाउनु भयो, त्यो पठाएको पैसाले घडेरी किनियो उहाँको नाममा? किन उहाँको नाममा?
आमासम्मको माया आमासम्मको चाहिँ मानिन्थ्यो क्या। त्यो भएको भएर अब उहाँ चाहिँ गाउँमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पोखरा बसेको यताउता जग्गाहरूको बारेमा नि अब अलिअलि पैसा चाहिँ त्यो चाहिँ ठाउँमा यसो बचत गर्न पाए हुन्थ्यो भन्ने भएपछि चाहिँ उहाँको नाममा चाहिँ मैले चाहिँ खास जग्गा दुईवटा गरेको थिएँ। पहिला सुरुमा अझै मैले दाइको नाममा गरौँ भन्दाखेरि चाहिँ होइन दाइकोमा अलि धेरै पैसा लाग्छ के अरे पास गर्दाखेरि मेरै नाममा गरौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले चाहिँ उहाँकै नाममा गरेको थिएँ खास।
उहाँहरू ठगिए भनेर भन्नुभएको छ, तपाईँहरू ठगिनु भएको होइन त? तपाईँहरू ठगिनु भएको। अब उहाँको भनाइअनुसार उहाँ आफै पनि ठगिनु भयो।
हजुर सर, म आफै नै ठगी छु। अब उहाँहरूसँग अझै मेरो त के भन्दाखेरि यति धेरै हुनुहुँदो रहेछ, अब उहाँहरू यति बुझ्ने मान्छेहरू पनि हुनुहुन्छ, तर यत्रै धेरै 20-22 लाखसम्मको दिँदाखेरि पनि कुन तरिकाले दिनुभयो होला, के सोचेर दिनुभयो होला भन्ने कुराहरू चाहिँ मलाई लाग्छ कि अझै पनि। उहाँ
त्यही त, त्यो त मैले पनि सोधिरहेको छु क्या, उहाँले पनि त्यही भन्नुभयो। ल हेर्नुहोस् त, बोलीमा मुहानी
उसले बोलेपछि
नभइकन पनि मागी मागी खोजी खोजी मैले पनि दिएको, मेरो बोलीमै मुहानी रहेछ भने।
घरमा आउनुहोस्, म हजुरलाई एक महिनासम्म घरमै त्यहाँको निरीक्षण गरेर राख्नु बस्नु भए पनि हुन्छ, घरमै गएर बसौँ। उहाँ यदि आउनु भएको रहेछ र हामीसँग लिङ्क हामीसँग ऊ भएको छ, कन्ट्याक्टमा छ भन्ने कुरा
अब यस्तो हो कि त चाहिँ तिनीहरूको कन्ट्याक्टमा नजा, चाबी यस्तो ठाउँमा छ उस्तो छ भनेपछि त अलिकति त उहाँहरूलाई पनि केही थाहा त हुनुपर्छ नि त।
अब उहाँले एउटा आशंका गरेको कुरा के छ भने रन्जाम मिया भन्ने मान्छे, रञ्जन मिया भन्ने मान्छेसँग उहाँको अलि बढी चिनजान थियो, अलि बढी सम्पर्क सम्बन्ध थियो, उहाँलाई जानकारी हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभएको छ। अब उहाँहरूले भनेको कुरा त यो सीता शाहीले मात्र यो गरेको होइन, त्यसमा रञ्जन मिया पनि सहभागी छन्, उनको पनि यो सेटिङ हो अथवा उनको पनि यो प्रपञ्चमा उनी पनि छन्, पैसा त उनले विचलन गरेका हुन् भन्ने कुरा उहाँहरूले आशंका गरिरहनु भएको छ। यसमा तपाईँलाई के जानकारी छ?
मैले पनि पहिला पोखरामा आउँदाखेरि नै चिनेको उहाँलाई। उहाँ घर जाँदाखेरि पनि जहिले पनि त्यही रञ्जन मियाको ट्याक्सी थियो, त्यो ट्याक्सीमा चाहिँ जहिले पनि उहाँ जानुहुन्थ्यो छोरीहरूसँग, कहिले एक्लै पनि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ धेरै कुरा थाहा होला भन्ने चाहिँ मलाई लाग्छ। अझै भए पनि उहाँलाई जस लिएर आइसकेपछि चाहिँ केही कुरा थाहा हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ।
यहाँ फेरि अर्को नयाँ कुरा आयो। देवरले विदेशमा रहँदा पसिना बगाएर मेहनत गरेर रकम जोडेर पठाएको पैसाले किनेको जग्गा जमिन समेत सीता शाहीले लिएर विचलन गरेर फरार भएको कुरा उनले बताइरहेका छन्। या त उनले गलत बताएको हुनु पर्यो, यदि यो सम्म सीता शाहीले गरेकी हुनु भने उनको नियत नै ठगी गर्ने हुनु पर्यो, या त सीता शाहीलाई पनि कसैले परिबन्धमा पारेको, फसाएको, वा सीता शाही कुनै मिटर ब्याजको जालोमा नराम्ररी फसेको हुनु पर्यो। यस विषयमा हामी बुझ्दै जाउँला। त्योभन्दा अगाडि रञ्जन मोहम्मद मिया नाम गरेका जो मानिस छन्, जसको सीता शाहीसँग सेटिङ छ, यो पैसा झन्डै 2 करोड रुपियाँ उनीसम्म पुगेको छ, यो उनीहरूकै मिलेमतो हो भनेर जुन दाबी पीडितहरूले गरिरहेका छन्, रञ्जन मोहम्मद मियाको यसमा के सेटिङ छ, के मिलेमतो छ, को हुन् रञ्जन मोहम्मद मिया, सीता शाही कहाँ छिन् लगायतका प्रश्नहरू उठेका हुनाले रञ्जन मोहम्मद मियालाई हामीले खोजेका छौँ र सम्पर्कमा ल्याएका छौँ, उठेका प्रश्नहरूको जवाफ मागेका छौँ। यो सामग्री हेर्नुहोस् अब क्रममा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
तपाईँको नाम मैले ठिक भनिरहेको छु, रञ्जन मोहम्मद मिया हो तपाईँको नाम।
रञ्जन मोहम्मद मिया।
मैले अब तपाईँलाई केही प्रश्नहरू राख्नुपर्नेछ। यी प्रश्नहरू मेरा प्रश्नहरू होइनन्, हामीसँग जो सम्पर्कमा पीडित महानुभावहरू आउनुभएको छ उहाँहरूको तर्फबाट यी प्रश्नहरू राख्न गइरहेको छु। सीता शाहीलाई तपाईँले कहाँ लुकाएर राख्नु भएको छ?
मैले कहीँ लुकाएको छैन, मैले कहीँ पनि कहिले सम्पर्क पनि भएको छैन ऊ यहाँबाट गएबाट, र मैले कहीँ लुकाएको पनि छैन।
सीता शाहीसँग तपाईँको नियमित सम्पर्क छ?
छैन, छैन,
सीता शाहीले जे खालको कारोबार अथवा जसरी पैसा उठाएर अहिले सम्पर्कविहीन भएकी छिन्, जे खालले उनी अहिले लापत्ता बेपत्ता भएकी छिन्, त्यसमा तपाईँको संलग्नता छ?
छैन। मेरो सङ्कल्प त केहीमा नै छैन यो कुरा। पैसाको बारेमा मलाई केही छैन। म एउटा ट्याक्सी व्यवसायी मान्छे हो। मैले ट्याक्सीको नाताले मैले उसलाई बोकेको हो। बोकेको क्रममा 2-3 महिना भयो, मेरो आफ्नो व्यवहारले गर्दा मैले मेरो ट्याक्सीलाई बेचेँ। त्यस पश्चात ऊ यहाँबाट गयो, मलाई त्यो कुरो पनि पछि थाहा भयो, सम्पर्कविहीन भएको कुरा।
रञ्जनजी, तपाईँ पनि ट्याक्सी बेच्ने, तपाईँ पनि यहाँबाट हिँड्ने, सीता शाही पनि यहाँबाट हिँड्ने एकैचोटि?
मान्छे एउटा चिनाजानी भएपछि लेनदेन कारोबार हुन्छ। लेनदेन कारोबार हुँदाखेरि मेरो कारोबार बिग्रेको हुँदाखेरि जसमा ट्याक्सीको सेयर मेरो 5 लाख रुपियाँ थियो, मेरो ऋण 5 लाख रुपियाँ हुनाको कारण
तपाईँ आफ्नै कारणले यहाँबाट ट्याक्सी बेचेर उता जानुभएको छ अहिले। सीता शाही भन्ने मान्छे अहिले कहाँ छिन्?
मलाई केही थाहा छैन यो कुरामा।
तपाईँले लुकाउनु भएको छ।
सर, मलाई जहाँ पनि लाने भने म यही कुरा भन्छु, मलाई थाहा छैन।
तरकारी फलफुल व्यवसाय थियो हो, तपाईँको ट्याक्सी व्यवसाय थियो, उहाँ तपाईँको ग्राहक हो भनेर तपाईँले भनिरहनु भएको छ हो, तपाईँको ग्राहक हो। ग्राहक र एउटा व्यवसायको सम्बन्ध हो तपाईँको, त्यहाँभन्दा बढी केही होइन।
हो, त्यही हो।
तपाईँले उहाँले फलफुलहरू तरकारीहरू लिने ठाउँ जुन छ त्यो ठाउँमा मेरो जिम्मा भयो, यो मेरो जिम्मा भयो, उहाँलाई दिनुहोस् भन्न भन्नुहुन्न छ।
त्यसको बाद
सीता शाहीको जिम्मा तपाईँले लिनुहुन्न छ नि त, अब लिन सक्नुहुन्छ सीता शाहीको जिम्मा तपाईँले?
मैले त्यसरी जिम्मा लिएको होइन सर। मैले मेरो केही लिमिटमा, जस्तो कि मैले लेनदेन गर्दाखेरि के अरे 28 गते मेरो धुकुटी आउँछ, त्यो पैसा आएपछि मन्डीको नि बुझाइदिन्छु दाइ, म तपाईँको पनि बुझाइदिन्छु भनेर मेरो पनि 4,80,000 रुपियाँ मेरो पनि लिएको छ।
तपाईँले पनि लिनु छ।
मैले पनि लिनु छ 4,80,000 रुपियाँ, मैले खुद लिनु छ आफैले।
तपाईँले ती व्यवसायीहरूसँग सीतालाई दिनुहोस् सामान, मेरो जिम्मा भयो भनेर किन भन्नुभयो? मैले यति मात्रै सोधेँ, किन भन्नुभयो त्यो? जिम्मा लिन सक्नुहुन्छ तपाईँ? कसैको जिम्मा लिनुहुन्छ तपाईँ? कसको जिम्मा लिन सक्नुहुन्छ तपाईँ? सीताको जिम्मा लिन सक्नुहुन्छ? ल लिनुहोस् त्यसो भए सीताको जिम्मा।
मैले सीताको जिम्मा लिएको होइन, मैले सिर्फ त्यो पैसा त्यो भनेको, तर मैले सिर्फ 28 गते पैसा आउँछ अनि कुन ब्याङ्कको मलाई त्यो दिमागमा आएन, ब्याङ्कको चाहिँ के नाम लिएको थियो।
भन्नुभएको हो कि होइन? त्यो भन्नुभएको हो कि होइन? ल ठिक छ, यो कुरा बुझियो। अब यहाँ मान्छेहरूले के बताइरहेछन्, हामीसँग पीडित जो मान्छेहरू आइरहेछन् उनीहरूले के बताइरहेछन् भनेपछि तपाईँको ट्याक्सीमा उहाँको पनि सेयर थियो, ट्याक्सी उहाँले किनिदिनु भएको हो तपाईँको?
मेरो ट्याक्सीमा उसको कोही सेयर थिएन, बाजापानको एउटा दिदीको सेयर थियो जसमा मैले उसको पैसा पनि बेचेर तिरिसकेँ। मेरो सेयर 5 लाख रुपियाँ थियो, 16 लाखको ट्याक्सीमा 11 लाख रुपियाँ त्यो दिदीको थियो। त्यो दिदीलाई म अहिले पनि एनी भेटाउन पनि म सक्छु, मिलाउन।
तपाईँले सीता साईले मेरो पनि पैसा लिएछ भनेर भन्नुहुन्छ, मान्छेहरूले सीता साईबाट तपाईँले पैसा लिएछ भनेर भन्छन्।
मैले उसँग कुनै पैसा लिएको भएदेखि सिर्फ एउटा ट्याक्सीको भाडा लिएँ होला, त्यस पछाडि लिएको छैन। अगर ती भन्ने मान्छे मेरो अगाडि आएर यो भन्छन् कि तैँले मेरो अगाडि पैसा लिया दिया गरेको होस् भन्छ भने म त उसँग सामना गर्न तयार छु।
मान्छे बोलाउँ त्यसो भए म
बोलाउनुहोस्, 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 म तयार छु।
अहिले बोलाउँ, बोलाइदिनुहोस् त। नमस्ते हजुर, आउनुहोस् आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब
यदि म त्यसमा अलिकति पनि संलग्नता देखिन्छु भने म भोलि म त कसुरको दायरामा म खडा हुन तयार छु। जस्तो हिजो घारीपाटनका दाजुभाइहरूले मलाई मा फलान्थो गर्नेसम्म भन्न भ्याए, यथार्थमा नपुगिकन बोल्न हुन्न, देखेको कुराहरू कतिपय सच हुन्न।
सिर्फ तिमीसित कनेक्टेड छ होला, हामीले सहयोग गर्नु पऱ्यो होइन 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 सर, ल भन्नुहोस् त, हो किन भन्नुहोस् त।
दाइ दाइ म हजुरको सवालको जवाब दिएँ।
अरू कुरा त्यो कुरा छोरा, यथार्थ कुरा हामीले धेरै कुरै नगर, तिमीले धेरै कुरा गर्ने होइन, हामीलाई पनि थाहा छ, तुलाएर बस।
किन थाहा नहुने? कि कसरी थाहा हुने?
किन थाहा नहुने? तिमी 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 कति कति दिन त्यहाँ आएर सुत्थ्यौ, आज रात म सुतेँ
नबोला कहिले
त्यो त हामी अब क्यामेरा लिँदै हिँड्ने कुरा भएन, तर बास बस्नुको कारण के हो?
त्यस्तो हो। तिमी अझै कुरा नगर, क्यामेरा लिएर गएर मलाई तिम्रो चाहिँ हेर्ने हो।
एकल नारी भएको ठाउँमा लकडाउनको बेलामा
एकल नारीकोमा तिमी बोल्ने होइन, धेरै चुप लगाएर बस्ने, सुन्ने, त्यति काम गर।
मैले
किन आयो मेरो बुढी आउँदाखेरि तिमीले ढोकालाई प्याच किन हान्ने त्यो दरवाजामा?
त्यो हाम्रो घरमा आएर ट्याक्सी ल्याएर सुत्नुको कारण के हो?
कहिले मैले कहिले नै हानेँ, मैले कहिले नानी
कहिले होइन, बुढीलाई थाहा छ।
त्यो लाताले हान्ने कुरा त नगर,
त्यो झुट नछोड्नु है तपाईँले।
कहिले पनि तिमी हेर, हामीले तिमीलाई कहिले नआउनु थिएन, तिम्रो आफ्नो
बरु लकडाउनको बेलामा भाइ तिमी, मैले चाहिँ हो यस्तै बोल्ने मौका आयो बोलाउँला भनेरै मैले त्यति बेला केही भनेको छैन।
तिमीले
सीतालाई मैले भन्न जाऊँ भने अब दाई दाई भन्छ, अब दाई र बहिनीको त अब आखरको नाता त्यहीँ छ।
तिमीहरू के के भएछ भन्ने कुरो त हामीले भन्नु पर्दैन, उपरवालाले देख्छ।
2 गते पछि यदि सीता मेरो लाइफमा त्यो दिन जुन दिन भन्यो त्यो दिनपछि अगर मसँग कुनै पनि फोनबाट बोलचाल भएको रहेछ भने भोलि आएपछि त बोल्नु सोध्नु नि त यार, त्यतिको जबरजस्ती नगर्नु न।
जोगी गरेको होइन, कनेक्टेड छ तिमीसित।
दाइ छैन, म अझै पनि भन्छु म तपाईँको पिसाब खान तयार छु।
हामीले तिमीलाई अरू कुरा सीताबाट तिम्रो के के छ त्यो कुरा हामी जान्न चाहँदैनौँ।
हराइदिन बत्तीका गर तिमीहरू पैसा दिएपछि बत्ती आमासँग छ, तिमीसँग छ, बत्तीसँग छ।
यता सुन्नु,
सुन,
फोनको कुरा नगर्नु, फोन स्विच अफ जहाँ पनि हुन्छ, 100 रुपियाँमा तपाईँलाई ल्यान्डलाइनबाट पनि कुरा हुन्छ।
एकछिन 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 बोल, एकछिन
कुरा ठग विद्या सिकाउने
100%
नगर नगर एकछिन।
तिमीहरू हो यहाँ।
कोही के त्यो तपाईँ त्यतिको बोल्नु पाउनुहुन्छ?
तपाईँ ग्रिन डेफिनेटली ब्याङ्कमा हेर्नु के भन्यो
तपाईँ जे मुखमा त्यो नबोल्नुहोस् दाइ। म ल डेफिनेटली भोलि भेट होला, भोलि बोलाइएला, तपाईँ त नहुने कुरा नगर्नु दाइ।
अहिले फोन आएर बोलाए पनि आउँछ, बोलाए हामीलाई भने ब्याङ्कमा भने।
यता लाइभमा बोलाउनुहोस्, बोलाउनुहोस्। के
यदि तिमी सच्चै हो भने उसले तिमीलाई कनेक्टेड त भइरहेको छ, तिमीले ल्यायो भने त के हल होला होइन सर? त्यही हो हाम्रो कुरो, तिमीले ल्याउनुपर्छ, हामी बसेर छलफल गरौँ होइन।
ल्याइदेऊ, कुरा गरौँ।
हामी त्यो ठाउँमा किन जाने, भोलि नै बोल्दै निगरानीमा गऱ्यो भने तिमीलाई पनि त्यो अदालतमा लगेर भोलि नै किटानी जाएर तिमी जानै पर्छ।
यही हो कि हाम्रो
हामीले चाहिँ यो मान्छेमा एउटा हिसाबले पछि हामी गएको छैनौँ, जाने पनि अब होइन, एउटा हिसाबले सक्छ मिडियामा आएपछि मिलौँ, उसलाई खोज्ने कुरा हामीले गर्नु पऱ्यो भन्यो भने सर त्यही होइन हाम्रो कुरो हो। भन्नुहोस्, किनभने तिमी 8-9 वर्ष हिँड्ने मान्छे हो,
यो अहिले भाग्नुभन्दा अगाडिको कुरा, यो पैसा कहाँबाट ल्याइस् कुरा भएन, तपाईँलाई त थाहा छ नि त।
जग्गाको सीतासँग त 5 गते यसरी गएँ भनेपछि मेरो कुनै सम्पर्क छैन, यो कुरोलाई मान्नुहोस्। अब एउटा विश्वास हो, म यहीँ कन्ट्याक्टमै छु, म कहीँ गएको छैन। यदि मैले बदमासी गर्दैन म कन्ट्याक्ट पनि हुन सक्थेँ होला। त्यो बेच्ने किन्ने मान्छे को हो? यदि त्यो दिन म संलग्न रहेछु भने त्यसको म पिसाब खान्छु भने त्यो मान्छे कहाँ?
गाडीमा तिम्रो गाडी पनि चढेन, तिम्रो गाडी त प्रायः 90% तिम्रै गाडीमा चढ्थ्यो।
मेरो गाडीमा चढेन होइन। त्यो दिन मेरो गाडी त्यो गाडी जग्गा बेच्ने क्रममा मसँग गएन, किन गएन त्यो उसले जान्छ, भोलि दायरामा ल्याएर सोध्न पाउनु।
अब हामीले देखेको कुरो सिकाएको कुरा हामीले जाने त्यो तिमीले मैले यो चोखोमा पानी छु म पाइले छैन नभन हेर भाइ, त्यो भएर मान्छे यो आँखा अगाडि पछाडि किदीले पनि मान्छेले हेर्छ क्या।
भन्नु
हामीलाई धेरै कुरा हामीलाई थाहा छ, म धेरैचोटि बाइकमा म हिँडेको छु, मलाई थाहा छ पुरा कुरा।
उहाँ मात्रै हुनुहुन्न अर्को कुरा भाइ।
तिमीहरू मेरो बुढीले मैले पनि देखाएको छु।
दर्शक, यहाँनिर चाहिँ एउटा छुट्नु भएको महानुभाव हुनुहुन्छ। हामीले यो छलफल गरिरहँदाखेरि उहाँ हाम्रो कार्यालयमा हाम्रो सम्पर्कमा आउनुभएको छ। यो अहिलेसम्मको हामीले जति रकम छ भनेर यहाँ महानुभावहरूले भनिरहनु भएको छ, त्यो रकम मध्येमा सबैभन्दा ठुलो रकम सम्भवतः उहाँको देखिन्छ। यहाँ उहाँको तमसुक पनि छ, कागज पनि बनाउनु भएको छ उहाँले, 23 लाख रुपियाँ हो। एकचोटि देखाउँ।
मेरो चाहिँ नि हजुर, मेरो चाहिँ नि तमसुकमा मेरो चाहिँ नि 21 लाख रुपियाँ छ।
ईश्वर ठकुरी तपाईँको नाम, तपाईँको पैसा कति लिनुपर्ने?
21 लाखको तमसुक छ।
तमसुक छ
अस्ति चैत 6 गते 2 लाख रुपियाँ फेरि प्लस गरेर।
2 लाख रुपियाँ फेरि प्लस गरेर लगाएको छ र सबैभन्दा ठुलो रकम लिनुपर्ने उहाँको देखियो होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ त्यो रकमको विचलन जो सीता साईले गर्यो भनेर भन्नुभएको छ नि, सीता शाहीले गरेको रकमको विचलनमा उहाँको संलग्नता हुनसक्छ भनेर जुन खालको कुरा तपाईँहरूले भन्नुभएको छ, त्यसमा चाहिँ के के कुरा, के के आधारहरू छन् त्यो कुरा भन्नुहोस् त।
घरबाट नभाग्दै अब त्यो त कहिले कहाँ जाने कहिले, आजभोलि त दोकान त बिहानमा मात्रै खोल्ने, जब 10 बजेपछि त ऊ झोला बोकेर हिँडिहाल्थिन् होइन। अब यो ठग्नको लागि हिँड्दो रहेछ भन्ने अहिले बुझियो, यत्रो दिदीबहिनी यत्रो ठग्यो।
सबैले बुझ्यो, मैले पनि
तर हजुरले फेरि के लैजानु भयो त नि झोलामा, चारवटा झोलामा 2 खेप हो कि दुईटा बाइक र स्कुटर ल्याएर के लैजानु भयो त नि? सीताले के दिएर पठायो लो त्यो गाडी बेचेपछि यो भन्नुहोस्
दुईटा ब्ल्याङ्केट छ मसिनो खाले, त्यही पनि मैले पैसा दिएर मगाएको। अरू भन्नुहोस्।
अब
ए यसरी मान्छे तिमी आएको थियो भनेर किन अहिले भनेको तिमीले? अहिले हामीले भनेर पो तिमीले भन्यौ।
थालै लिएर जान्छ भने
म अस्ति म आएको थिएँ दाइ, हामी आएको थियौँ किन
किन साथ दिने किन साथ दिने?
मैले अस्ति भनेको हराएको 2 गते म आएको छैन, 2 गते म घर आउँछु। त्यसो भने तपाईँहरू गलत बोल्नुहुन्छ।
चौकीमा लगे पछाडि हो,
चौकीमा लगाए पछाडि म गएको, म घरमा छु। तपाईँले झुटो बोल्नुभयो। मैले भने
2 गते अगाडिको 2 गते पछाडि तपाईँको कन्ट्याक्टमा नआयो भने 2 गते पछाडि A to Z थाहा छ, किन भन्न सक्नुहुन्न? किन थाहा छैन? यत्रो जग्गाको कारोबार, जग्गाको तम्सु।
तपाईँसँग म दमौलीले गर्छु होइन त्यो जग्गा हेर्नु। सीताले केसम्म भनेछ भने यो जग्गा राखेर, दमौलीको जग्गा राखेर दाइलाई 10 लाख रुपियाँ निकालेर ट्याक्सी निकालिदिएको मैले। दाइले महिनाको त्यो 10 लाख रुपियाँ लोनमा राखेर तपाईँले दिएको ट्याक्सी किनिदिएको रे। अनि त्यो तपाईँले अहिले 2.5 तले हो कि 3 तले घर बनाएको छ 1700 फाँट भयो भन्ने, त्यो पनि त्यो लोनमा राखेर भने मेरो दाइले 1 करोड रुपियाँ ल्याएर भन्ने बाँडिदिन्छु, सबैलाई बाँडिदिन्छु।
त्यसो भने यसलाई दायरामा ल्याए हुन्छ है। एउटा कुरो 10 करोड त्यो 10 लाखको कुरा त्यसले गर्छ भने म पनि सामान्य कुरा गर्न सक्छु होइन।
ट्याक्सी किनिदिएको
त्यो 10 र 15 र मैले 10 लाखको गाडी किनिदिएको भन्छ भने त्यो चाहिँ सरासर झुटो।
गाडी त त्यसले दिन्थ्यो, फेरि सधैँ मेरै गाडी
गाडी त
पानी चाहिँ मेरै गाडी भनेर भन्थ्यो।
50 रुपियाँको लेनदेन व्यवहार सीतासँग गर्ने मान्छेले तपाईँले छैन भन्न मिल्छ?
छैन, छैन। सुन्न जान्नु कि कस्तो नपत्याउने।
अनि ब्ल्याङ्केट पनि लान्छ त फेरि।
मैले 600 रुपियाँको दुईटा 1200को दुईटा पातलो खाने 600को म ब्ल्याङ्केट किनेर 600को पाइन्छ दाइ भनेपछि दुईटा पातलो ब्ल्याङ्केट लिएर
किनिदिनुपर्छ तपाईँले ब्ल्याङ्केट त्यसले किनिदिनुपर्छ।
म घर जान लाग्थेँ कि, म घर जान लाग्थेँ, मेरो पास समय थिएन, ट्याक्सी चलाउने होला, जहाँ पाए त्यहाँ पार्किङ नमिलेर हो, अरू केही पनि होइन कि। तपाईँ पनि माथि बसेर हेर्नुभएको थियो त्यो दिन।
कसले?
त्यो मैले ट्याक्सीमा, मैले स्कुटीमा होइन पार्किङ, मैले त ट्याक्सीमा हालेर लिएर गएको त्यो दिन त।
लिएर गएको त अनि घरपेटी गराउँछ भने एकपल्ट भन्नु सक्नु तिमीले?
उसको मेरो सामान किनेर उसले
तिम्रो कसको के मतलब हामीलाई
ऊ आफै जिउँदो हुँदाखेरि तपाईँको
तिमी धेरै धेरै नबोल क्या, तिमीले नै तिमी 90% तिमी छौ
उसैले दिँदाखेरि होइन, अनर्थ हरेक चिजमा बोल्नु हुन्न दाइ। भोलि गलत को रहेछ, भोलि त्यसलाई बोलाएपछि जाउँ त लिएर आउनु।
तिमीले ल्याउनुपर्छ, तिमीले तिमीलाई हालिदिन्छौ अनि त्यसलाई तिमीले ल्याउने हो।
तपाईँकै नामले चाहिँ उसको पैसाको अवचलन यहीबाट भएको छ, यो मिया भाइबाट भएको छ।
सबैले शङ्का
मेरो ट्याक्सीमा चढेर ब्याङ्कवाला
सासूले, दियोरले,
दियोर सासूले
सबले तपाईँकैमा।
सीतालाई बोला
माथि गयो भने उहाँ माथि
अब सीतालाई बोलाउँ त। जतिको अन्जान तपाईँहरू हुन्छ त्यतिको म छु के।
उहाँहरूको पर्सनल लाइफभित्र हामी प्रवेश नगरौँ, त्यो हाम्रो कन्सर्नको विषय होइन, तपाईँहरूको कन्सर्नको विषय पनि हुनु हुँदैन। हामीले भन्ने कुरा त के हो भने सीता शाहीको पैसा कहाँ फस्याएको छ त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो क्या। यति कुरा हामीलाई थाहा दिनुहोस्। यो थाहा कसले दिन्छ? तपाईँले दिनुहुन्छ, तपाईँले दिनुहोस्। सीता शाहीसँग सम्पर्क कसको छ? सीता शाहीलाई हिजो तपाईँहरू गण्डकी टेलिभिजनमा आएर रेकर्डिङ भएको कुरासम्म थाहा रहेछ भनेपछि यति मध्येबाट अथवा कहीँबाट बाहिर कोही होलान्, बाटोमा कोही बसेका होलान्, ती मध्येबाट सीता शाहीसम्म कुरा पुगेको छ भन्ने कुरा बुझियो। त्यस कारणले सीता शाहीसँग जसले कुरा पुर्याइरहेको छ, यहाँ भएका मान्छे कोही हुनुहुन्छ, तपाईँ हो, उहाँ दिदी हो, को हो, उहाँलाई चाहिँ तपाईँको पैसा कहाँ फस्याएको छ भन्नुहोस्, तपाईँको समस्या हामीलाई भन्नुहोस्, त्यो समस्या समाधान गर्छौँ भनेर हामीले भनिरहेको छौँ। तपाईँ समस्यामा पर्नुभएछ ठिक छ, त्यसको समाधान गर्न सकिन्छ कि भनेर हामीले प्रयास गर्न खोजेको हो।
तपाईँले मलाई देखेर पैसा दिनुभएको थियो र आज मलाई तपाईँले मिडियामा आएर खोइ पार्नुभयो। तपाईँहरूले पैसा के को आधारमा दिनुभयो? एउटा कुरो के त्यो एउटा एक महिलालाई के को आधारमा दिनुभएको त? ल
तपाईँ के को, तिमी के को लाइफसँग फेरि लाइफ जोड्न गएको तिमी?
के लाइफ जोड्न गएँ?
अहिले भर्खर तिमी के भन्यो? अहिले पर्सनल लाइफ जोड्न के लाइफ जोड्न गएको तिमी? एक महिनाको तिमी के लाइफ जोड्न गएको?
के लाइफ जोड्न गएँ मैले?
अहिले भर्खर तिमीले के भन्यो? भर्खरै पर्सनल लाइफ लिएर पर्सनल लिएर हिँडेको तिमीले उसलाई
झुटै जेसुकै गर्नु मलाई थाहै छैन कि यो कुरामा त।
रिमोट चाहिँ तपाईँले चलाउनु भयो भन्ने हामीलाई त्यो शङ्का लाग्छ।
भोलि जिन होइन, रिमोट टिभी त होइन, भोलि सामने ल्याउनुहोस् होइन, भोलि सामने ल्याएपछि कुरा हुन्छ।
रिमोट तपाईँ हो। त्यो
त्यो बुढाई दाँत खुस्केका बिचरा ती सुगर पीडित बुढा, ती जन्डिस पीडित त्यस्ता बुढाको सिहरी खाइदिने, 11 तोला सुन खाने, 19, 23, 25 लाख पैसा खाने, त्यस्तो त्यस्तो गरेर कति साध्य हुन्छ? कसरी खायो?
2 गतेबाट थाहा छ।
उसले आफै नथाहा
2 गतेबाट त मलाई थाहा छैन कि
होइन, अझै 2 गतेबाट थाहा छैन भने सम्बन्ध उहाँको अझै राम्रो छ।
मौज मस्ती गरेर हिँडेको हुनु छैन।
कन्ट्याक्ट छैन भनेपछि 2 गते पछाडि अगाडि हाम्रो सम्बन्ध
हामीले हेरी त
होइन, बोलीचाली राम्रो छ, सम्बन्ध भनेको
राम्रो छ, सम्बन्ध
सियोसँग कुरा गर्ने
कस्तो सम्बन्ध बुझ्नु पऱ्यो।
राम्रै छ, कन्ट्याक्ट छैन भनेपछि कुरा बुझ्नु नि तपाईँ आफैले।
तपाईँले अनर्थ नलिनु न दाइ, तपाईँ अनर्थ नलिनुहोस् न।
अब त्यसको अर्थ त्यही बुझ्नु नि तपाईँ अब के भर्खरै भने सम्बन्ध छ हाम्रो भनेर भनेन,
तपाईँ एक्कासी तपाईँले कसरी सम्बन्ध भन्नुभयो? तपाईँले चिनेन नि भयो एउटा कुरा होइन, के कसरी सम्बन्ध जब मान्छेको कन्ट्याक्टमै छैन कसरी सम्बन्ध?
जेसुकै सम्बन्ध तिमीले भन्यो कन्ट्याक्टमा छैन सम्बन्ध मेरो
अहिले
अहिले पो एक महिनै भएछ सम्बन्ध नभएको, त्योभन्दा अगाडि त सधैँ थियो त,
त्योभन्दा अगाडि सम्बन्ध हाम्रो राम्रै छ भनेर तिमीले भर्खरै भर्खरै तिमीले
दुई
त्योभन्दा
भनेको नि रेकर्ड छ अझै पनि
ए बाबा 2 गतेबाट जहिलेबाट उसले म
हो त
सम्बन्ध
गएँ भनेपछि छैन
होइन
हाम्रो राम्रै छ भन्दै
भन्नुपर्छ त।
छैन होला, छैन होला, कन्टेमा कतै लुकाएर राख्यो होला, कतै बस्यो होला।
भनेको नि तिमीले।
मैले भन्छु 2 गतेबाट मेरो कन्ट्याक्टमै ऊ आएकै छैन। हजुर
तपाईँलाई सीता कहाँ हुनुहुन्छ थाहा छैन होइन त?
थाहा छैन सर।
ल, सीताले अहिले जहाँ भए पनि कतै बसेर यो हेरिरहनु भएको छ अहिले।
हजुर हजुर हजुर
उहाँलाई तपाईँको म्यासेज के छ, के भन्न चाहनुहुन्छ? उहाँले यदि हेरिरहनु भएको छ भने, सीताजीले हेरिरहनु भएको छ भने अन्जनजीको सन्देश के छ, रञ्जनजीको सन्देश के छ सीताजीलाई?
हजुर रञ्जन मेरो सन्देश सीता तिमी जहाँ छौ ल 2 गते जति तिमीले दुई कुरा जति भनेर फोन सम्पर्कविहीन भयो के हो, त्यस पछाडि आज आएर मलाई यो टोचर आयो। एउटा गल्ती थियो मेरो त्यहाँ आउने जाने र एउटा तरकारी बोक्ने, एउटा तिमीलाई बोक्ने, त्यो कन्टिन्यू बोक्ने, तिमीले के व्यवहार गर्यौ, के गर्यौ, कसरी कारोबार गर्यौ, कहाँ गएर बिगाड्यौ मलाई थाहा भएन, तर आएर स्पष्टीकरण देऊ, तिमीले त्यो पैसा कसलाई दिछौ र कहाँ लुकाइछौ त्यो स्पष्टीकरण देऊ। यहाँ मलाई तिमीले त आफूले जिन दिएन भनेर तिमी भाग्यौ, यहाँ मलाई जिन आराम गरेछन्। म त्यही भन्न चाहन्छु,
सम्पर्कमा आऊ भन्न चाहनुहुन्छ?
सम्पर्कमा आऊ भन्न चाहन्छु।
तपाईँको पैसा दिनु पऱ्यो कि परेन?
मेरो पैसा दिनु पर्यो, मेरो पैसा दिनु पर्यो।
ए पऱ्यो।
4,80,000 रुपियाँ लिएछ र त्यो पैसा पनि मलाई दिनु पऱ्यो, किन भन्दाखेरि मेरो आफ्नो पैसा नै र ऋणको पैसा असारमा मैले तिर्नु
उसले दिएन भने मेरो जिम्मा भयो भनेर जिम्मै लिएको त के नि त अब।
छ। सर अहिले मनेर 1 लाख रुपियाँ त छैन, जिम्मा लिएँ ठिक छ, उसले त अब 28 गते म पैसा ल्याएर दिन्छु भनेर होइन, मैले अहिले कहीँबाट मेरो उपाय छैन, मेरै पनि त्यही 4 लाख अलिअलि थपेर मैले गाडी किन लगाउँदै त्यो पनि खाएर गयो, 28 गते दिन्छु भनेर।
ल ठिक छ, ल ठिक छ। तपाईँले प्रयास गर्दाखेरि उहाँलाई छिटो सम्पर्कमा ल्याउन सक्नुहुन्छ। अब चुनाव लगत्तै तपाईँले उहाँलाई सम्पर्कमा ल्याउने प्रयास सबैभन्दा बढी तपाईँले गर्नुपर्ने देखियो। त्यो तपाईँकै आफ्नै लागि पनि भयो, किनभने तपाईँ आफ्नै लागि पनि तपाईँले यहाँ कतिपय कुरा के छन् भने सीतालाई ल्याएर आएर सोधौँ न भनेर भन्नुभएको छ नि, जुन सीता आउनुभयो भने त तपाईँमाथि जुन शङ्का उपशङ्काहरू भइरहेछन् ती कुरा क्लियर हुँदो रहेछन्। तपाईँ आफ्नै लागि पनि जरुरी भयो। यी रञ्जनले सीता शाहीलाई चिनेकै आधारमा अथवा उनीसँग निकटको सम्बन्ध भएकै आधारमा यी सबै प्रकरणमा उनको संलग्नता, सेटिङ र मिलेमतो छ भनेर भनिहाल्न मिल्दैन, त्यो तथ्यले पुष्टि भएको छैन। यद्यपि प्रश्न गर्ने, आशंका गर्ने ठाउँहरू भने प्रशस्त छन्। सीता शाही यदि यो कार्यक्रम कहीँ कतै बसेर हेरिरहनु भएको छ भने उहाँको मोबाइल त निरन्तर अफ छ, हेरिरहनु भएको छ भने तपाईँ यदि कुनै परिबन्धमा फस्नु भएको छ, तपाईँको नियत यो होइन, उद्देश्य यो होइन, तर तपाईँ पनि कसैको परिबन्धमा बाध्यतामा पर्नु भएको छ, परिस्थितिले यो किसिमको अवस्था सृजना भएको छ अथवा मिटर ब्याजको कुनै खेलमा तपाईँ डुब्नु भएको छ, तपाईँ पनि कसैबाट पीडित हुनुहुन्छ भने कृपया हाम्रो सम्पर्कमा निर्धक्कसँग आउनुहोला। तपाईँलाई सहयोग गर्नको लागि हामी तयार भएर बसेका छौँ। यदि हामीले सक्ने किसिमको र मिल्ने किसिमको सहयोग रहेछ भने समस्याबाट भागेर समस्याको समाधान हुँदैन, समस्याबाट लड्नुपर्छ र त्यसलाई समाधान खोज्नुपर्दछ। समाधान खोज्नको लागि हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। कृपया सम्पर्कमा आउनको लागि म सविनय अनुरोध गर्दछु। फेरि पनि भन्छु, तपाईँ कसैबाट पीडित हुनुभएको छ, तपाईँ पनि कसैबाट पीडित हुनुभएको छ भने सम्पर्कमा आउनुहोला, सहयोग गर्न हामीले खोजिरहेका छौँ। र यो किसिमको आर्थिक कारोबार कसैले पनि नगर्नुहोला। डुबिन्छ डुबिन्छ, फसिन्छ फसिन्छ, फसाउँछन् फसाउँछन्, बारम्बार भन्दै आइरहेका छौँ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।